एकदम पानीको लेभल कम हुन्छ।
बर्खामा नि हुन हुन्छ यो काठको बोटिङ?
हुन्छ, तर पानीको लेभल हेरेर।
भोटो लाएर हो?
हजुर, त्यो लाइफ ज्याकेट लाउँछ।
बर्खामा चाहिँ?
हजुर। अनि यो खोलाको नाम चाहिँ बुढी राप्ती।
बुढी राप्ती।
हजुर, बुढी राप्ती खोला।
बुढी राप्ती खोला।
सोमनाथजी लेख्नुहोस् है डायरीमा।
परम्परा अनुसार चाहिँ धेरै पुरानो खोला भएर बुढी राप्ती खोला नाम राखिदियो, अथवा बुढी मान्छे मरेको हुनाले बुढी राप्ती नाम राखिदियो भनेर त किंवदन्ती त्यो चाहिँ छ। अनि यो चाहिँ डुङ्गा चाहिँ एउटै रुखको खोपेर बनाएको डुङ्गा हो।
एउटै रुखको?
हजुर, यो चाहिँ विशेष गरी चाप र तुलीको रुखको बनाउँछ।
ए, चाप र के भन्नु?
चाप र तुली। अनि सिमलको पनि बनाउँछ। पहिला पहिला सिमलको बनाउँथ्यो। सिमल चाहिँ एकदमै नरम, एकदम नरम, एकदम सफ्ट भएको हुनाले अलिकति उसको ड्युरेबल चाहिँ आयु चाहिँ एकदमै कम, चाँडै कुहिने कि पानीमा, किनभने पानीमै राख्नुपर्छ नि।
हजुर,
यो चाहिँ अलिक कडा, लामो समयसम्म बस्छ।
त्यो चाहिँ ढाडिन्छ
हजुर।
अहिले पनि त्यो सिमलको रुख चाहिँ अहिले चाहिँ संरक्षित रुख भनेको हुनाले अहिले चाहिँ सिमलको रुखको चाहिँ डुङ्गा बनाउन दिँदैन।
दिँदैन है अहिले?
दिँदैन। यो चाहिँ सबभन्दा पहिला 1840कोदेखि 1960-70को बिचमा यहाँको रैथाने भनौँ न थारू जातिहरूले अथवा भोटे जातिहरूले यस्तो किसिमको सानो डुङ्गा बनाउँथ्यो। अनि दुईजना मात्रै बस्थ्यो। अनि त्यो डुङ्गा चाहिँ प्रायः जसो माछा मार्नको लागि प्रयोग गर्थ्यो। अनि पछिबाट जब टुरिज्म स्टार्ट भयो नि यहाँ, जस्तै 90 पछिको पालादेखि अनि ठुलो डुङ्गा बनाउन थाल्यो। अनि त्यसपछि यो के अरे जलयात्रा सैरको लागि प्रयोग गर्न थाल्यो कि ताकि यहाँको चाहिँ प्रकृति हेर्नलाई अथवा पानीमा बस्ने चराचुरुङ्गीहरू, गोहीहरू, कछुवाहरू होइन, त्यो हेर्नको लागि चाहिँ यो चाहिँ एकदमै प्रयोग गर्न सुरु गर्यो। अहिले चाहिँ सबभन्दा राम्रो यो चाहिँ कानु राइडिङ भइरहेछ यहाँ।
गोहीले चाहिँ हान्दैन सर डुङ्गाले?
यस्तो गोहीले चाहिँ अब यहाँ चितवनमा पाइने दुई किसिमको गोही हो। एउटा चाहिँ घडियाल गोही हो, जुन चाहिँ एकदमै लामो ठुँड भएको, त्यो चाहिँ माछा मात्रै खान्छ। त्यो गोही चाहिँ विशेष गरी बगिरहेको पानीमा बस्न मन पराउँछ र उसले माछा मात्रै खान्छ।
हजुर घडियाल चाहिँ?
घडियाल चाहिँ उसलाई घडियाल किन भनेको तपाईँको ब्रिडिङ मेलको हुन्छ नि, ठुलो वयस्क भालेको।
भिडियो खिचिरहेको छ, भिडियो खिचिरहेको छ, नखिच्नु चाहिँ।
क्यामेरा त पास
ए बुलेट आयो।
अब डाटामा अहिलेसम्म यो मगर गोहीको चाहिँ गणना गरेको छैन। अब त्यो हाम्रो कसराको ब्रिडिङ सेन्टरको त्यो गोही चाहिँ, त्यो घडियाल गोही चाहिँ यहाँ रिलिज गरेको यहाँ नेपालको विभिन्न नदी नालामा 200 भन्दा बढी चाहिँ रिलिज गर्दैछ।
नेपालको नदी नालामा?
नेपालको नदी नाला। यसको चाहिँ गणना गर्न चाहिँ गाह्रै छ, किनभने यो चाहिँ अब यसको भनौँ न यो चाहिँ कमनली सर्भाइभ हुन्छ कि जहाँ पनि त्यही कि यसको पपुलेसन अलिकति हाई छ कि।
सुन्नु न एउटा कुरा नि, त्यो गोहीले त्यहाँ देख्यो, त्यो बिउजो हामी आगो देख्यो भने त्यसले आउँदैन?
अब यस्तो एक्कासी उन चाहिँ आउँदैन कि हामी धेरै नजिकै जान पर्यो होइन, कि भने ऊ पोथीसँग जस्तै बच्चा भएको बेलामा, सानो बच्चाको भएको बेलामा जस्तै हामी यतिको डिस्टेन्समा छौँ नि, यति डिस्टेन्समा हामी यो डुङ्गा सैर चाहिँ गर्न सक्दैनौँ, अलिकति डिस्टेन्समै जानुपर्छ कि अलिकति परै जानुपर्छ, किनभने बच्चाको मायाले चाहिँ ऊ चाहिँ एट्याक गर्न आउँछ कि।
त्यही भएर हामी चाहिँ यो किनार किनारबाट भन्दा बिचबाट हिँडेको त्यही भएर।
बिचबाट।
अहिले सर यस्तो गोहीले एट्याक गरे
बच्चा गोही परमा छ त्यो टाउको देखिरहेको।
ए लड्नु चाहिँ गजब हुँदो रहेछ है। दाइ
हात्तीले गर्दैन।
हात्तीले गोहीको ढाडेमा कुद्दैन केही भएन?
मरिहाल्छ।
होइन, त्यो पुच्छरतिर दाइ अलिक छोइयो छुस्छ।
अब त्यस्तो केसमा चाहिँ अहिलेसम्म भएको छैन।
सही सही गर्नुभयो कि
भन्दा माथि हामी हात्ती सफारी पनि देखिरहेका छौँ।
टोली हो त होइन?
यो ठाउँमा पनि हामी देखिरहेका छौँ गोही।
गोहीको छेउछाउतिर अलिक नलाग है सर।
उता आयो अब अर्को यहाँ दामी रहेछ।
मोबाइलवाला साथीहरूको लागि सुवर्ण अवसर है, छेउमै गोही आयो।
गोही आयो एकदम।
खाने यत्रो मान्छे कहाँ बुझ्छ त्यसले?
एडभेन्चर हुन्छ नि झन्।
खायो नि एकजना खाला नि।
त्यही त नि, यत्र सबजना कहाँ बुझाउँछ नि।
गोही सुतिरहेको अवस्था निदैरह होला धेरै।
यो भ्यामा हेर्न भनेर। ओहो, के हाल अस्किने? हेलो दोस्त।
मान्छेहरू पो आएर रहेछ भन्ठाने होला नि।
त्यो साइबेरियाबाट आउने चाहिँ रोडिसियल डक हो, त्यो चाहिँ यो खोलामा चाहिँ सङ्ख्या अलिक कम छ, त्यो चाहिँ बढी उता राप्ती खोलामा छ, किनभने त्यहाँ एकदम बगिरहेको पानी फोहोर छ नि, अनि लेउहरू अलिक बढी छ।
ए।
किनभने भेजिटेरियन हो नि त।
यो जस्तो के अरे ग्लोबल वार्मिङको केही असर परेको छ कि छैन यहाँ?
छ, अहिले यहाँ पनि छ।
जस्तो?
जस्तै तपाईँको अब यो अहिले जति जाडो मौसममा जति जाडो हुनुपर्ने त्यति चाहिँ जाडो भएको छैन।
यसपालि भएन।
जति पानी पर्ने जुन हुन्छ नि त्यति पानी परेको छैन, गर्मी चाहिँ अलिक बढ्दै गइरहेछ कि। यसमा चाहिँ चराको सङ्ख्या अलिकति घटेको छ, जस्तै बाहिरबाट आउने, जस्तै चकेवाको प्रजातिको हाँसहरू पहिला पहिला पोहोरदेखि अलिकति कम छ, पहिला थुप्रैको सङ्ख्यामा आउँथ्यो।
हाँसको कम, हाँसको घटेको।
र यो जस्तै अब खोलाको यो अब उसको हेबिटेटको कारणले गर्दा, उसको वासस्थानले गर्दा अलिकति कम भएको छ चकेवा हाँस। यो ढिक हो, यो ठाडो ढिक चाहिँ चढ्न सक्दैन, यतिको लेभलको छ नि।
अलिक भित्रभित्र उता उतासम्म जान्छ नि।
कुनै बेला समयमा जस्तै 50
यहाँनिर फेरि हामी गोही देखेका छौँ।
जान्छ।
यहाँनिर फेरि एउटा गोही।
पानी चरा, वाइट
त्यो हाम्रो नेसनल जियोग्राफीतिर यसो हेर्छौँ नि, त्यहाँ त्यो भैँसी सैँसी पानी खान जान थाहा पाउनु साथै गोही ल्याएर हानिहाल्छ नि। त्यो चाहिँ कुन जात यो त्यो पिर्का यसो साधेर बस्छ क्या अगाडिको मान्छेले।
सर कस्तो लाग्यो त अहिलेको यो डुङ्गा बोटिङ गरियो हामी चाहिँ?
एकदम रमाइलो, सबैजना आएर।
ल दाजु thank you है।
अब हामी रिटर्निङ ब्याक